आगो बल्ला त मरिजाम। हेर्नु न, यो आगो चाहिएको बेलामा बोल्दै बोल्दैन गाइज, नचाहिएको बेलामा यो आगो बल्छ र मलाई फेरि त्यही रिस उठ्छ कि गाइज। नमस्ते, welcome back to my YouTube channel guys. के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, यही आशा सँगसँगै म तपाईँ सामु उपस्थित भइसकेको छु नयाँ दिन नयाँ भ्लगको साथमा। र साथीहरू, अरू त के गर्नु है, दिनमा लखराक लुखरुक गर्दा गर्दै दिन जान्छ, यता हिँड्यो उता हिँड्यो है, छोरीलाई छाड्न गयो लिन आयो है, त्यसै गर्दा गर्दै दिन बित्छ। र अहिले चाहिँ एकदम साँझ भइसकेको छ र मलाई लास्टै भोक लागेको छ गाइज, किनभने दिउँसोमा खाजा खाने मेसो भएको थिएन। र अहिले चाहिँ यहाँ खाजा साँझमा भए पनि खाजा बनाएर खाने अनि त्यसपछि खाना पकाएर खानु पर्ला भन्ने सोचेको छु गाइज। किन भन्दा एकैचोटि खाना पकाए हुन्थ्यो, तर लास्टै धेरै नै भोक लागेको छ, त्यही भएर पहिला रोटी बनाएर खानु पर्यो अनि त्यसपछि चाहिँ अनि बल्ल खाना पकाउनु पर्ला भन्ने सोचेको छु। देख्न सक्नुहुनेछ यहाँ आँटा छ है, मैले यहाँ आँटा फुकाउँछु गाइज। अनि देख्न सक्नुहुनेछ मेरो छोरी त्यहाँ होमवर्क गर्दैछन्। गुडिया पनि चाहिए है, गुडिया नि चाहिए, गुडिया समात्ने अनि त्यसपछि के अरे होमवर्क गर्ने पनि गरेछन् है गाइज। अनि छोरीले होमवर्क गर्दैछन् भनेदेखि मैले यहाँ अबेलै भए पनि ढिलै भए पनि रोटी हालेर खाने विचार गरेको छु है गाइज। तपाईँहरूले त दिउँसै खाजा खानुभयो होला है। आज चाहिँ म एकदम व्यस्त थिएँ, किन भन्दा म दिउँसो उता आमाको घर पनि गएको थिएँ। अनि आमाको घरमा गएर हेर्नु न यहाँ झाँगा बसालेको छु, तर यो ऐना चाहिँ यस्तो कालो देखिनुको कारण यो सेलरोटी हाल्दाखेरि यस्तो के अरे तेलै तेल भएर हो कि गाइज। ल देख्न सक्नुहुनेछ, सेलरोटी हाल्दाखेरि यस्तो कालै कालो भएको थियो नि त, त्यही भएर हो। अनि यहाँ फेरि एउटा आगो बल्ला त मरिजाम। हेर्नु न, यो आगो चाहिएको बेलामा बोल्दै बोल्दैन गाइज, नचाहिएको बेलामा यो आगो बल्छ र मलाई फेरि त्यही रिस उठ्छ कि गाइज। हेलो साथीहरू, मैले रोटी बनाइसकेको छु है। अब चाहिँ खाने बेला भएको छ, देख्न सक्नुहुनेछ। ए रोटी कस्तो छ हेर्नु, क्या खाम खाम अन्डा र अन्डा मिसाएको रोटी है, खतरा देखेको छ गाइज। तपाईँहरूलाई कस्तो लाग्यो है? यस्तो दामी भएको छ है गाइज, दामी भएको छ। अनि यहाँ रहेको छ छोरीलाई सानो कटौरामा चटनी, अनि यहाँ अनि छोरालाई र मलाई फेरि यहाँ के अरे लसुन अनि टिमुर अनि त्यसपछि खुर्सानी अनि नुनको चटनी गाइज। अनि यहाँ रहेको छ रोटी, अनि खान्छौँ। अनि त्यसपछि खाएपछि भेटौँला। साथीहरू, हामीले अघि रोटी बनाएर खाइयो, अनि अहिले चाहिँ तरकारी पकाउन लागेको छौँ गाइज। यो तरकारी के को भन्नुहुन्छ भने करेला, इसरा है काल, ए इसरा हो गाइज। इसरा फलिसकेको छ हाम्रो घरतिर, धेरै जस्तोले इसरा भनेर चिन्नुहुन्छ, तर हामीले चाहिँ करेला भन्छौँ है गाइज। तर यो इसरा हालेको छु। अनि यहाँ फेरि छ आलु रहेको छ, अनि इसरा र आलु खाने हो गाइज। अनि यो एकैछिन यसलाई अलि धेरै भुट्नु पर्ने हुन्छ कि। अनि मेरो छोरोले यहाँ फेरि मसला पिस्दैछ गाइज, हातले झिक।
कति झिक्ने हो फेरि? यति भए हुन्छ नि।
मसला पिस्दैछ गाइज मेरो छोराले, मसला खुर्सानी लसुन मजाले पिस्दैछ गाइज। यसले छोरोले यसरी पिसेर खानुपर्छ गाइज। फाइनली गाइज हाम्रो भात तरकारी पनि पाकिसकेको छ, देख्न सक्नुहुनेछ यो तरकारी, यो भात। अनि यहाँ छोरीलाई पनि मैले हालिदिइसकेको छु यो के अरे इसरा र आलुको तरकारी। अनि यहाँ रहेको छ घिउ, मेरो छोरीले खाँदैछिन्, ल खाऊ। अनि खाने बेला भइसक्यो साथीहरू है।
अब तपाईँहरूले पनि नखाएको भए खानुहोला, राम्रोसँग सुत्नुहोला र शुभ सपना देख्नुहोला भन्दै मेरो भिडियो के लाग्यो, कस्तो लाग्यो, सल्लाह सुझाव भने प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै तपाईँमा छुट्टिन्छु, फेरि आउँछु। Bye bye guys.